जडीबुटीले चाहिँ के गर्छ भन्नुहुन्छ भने आफैले म यस्तो तेरो शरीरमा यो काम लाग्छु भन्छ जडीबुटीले।
जडीबुटीले।
जस्तै ओखर, ओखर खाने मान्छेलाई ब्रेन सफा रहन्छ भनाइ छ। अहिलेको वैज्ञानिक उसमा पनि प्रमाणित भएका कुरा हुन्। ओखरले ब्रेनलाई फाइदा गर्छ भन्छ। अनि त्यहाँबाट शंखपुष्पी, ओखर यिनीहरूले चाहिँ बच्चालाई दियो भने बच्चाहरू पढ्न जाने हुन्छन् यताउति भन्ने खालको बुद्धि बढाउँछ भन्ने खालका कुराहरू पनि सबै छन्।
शंखपुष्पी
शंखपुष्पी यिनीहरूले चाहिँ त्यो कुरामा चाहिँ बच्चालाई चाहिँ त्यो कुरामा माइन्डलाई फाइदा गर्छ भनाइ पनि छ, हुन पनि हो। भनेपछि के हुन्छ त, ओखरमा बाहिर बोक्रो हुन्छ, हाम्रो छाला छ, उसको हड्डी, उसको पनि हाड छ, हाम्रो पनि भित्र हाड छ, अनि उसको गुदी छ, हाम्रो गिदी छ। हेर्नुहोस् है, प्रकृतिले उस्तै दिएको छ, उस्तै दिएको छ।
उस्तै दिएको छ।
त्यसपछि अनि के भयो त भन्दाखेरि काँचो चनाले मुटुलाई फाइदा गर्छ भनेको छ। भिजाएको चना हुन्छ नि, काँचो मुटु करिब करिब चनाको आकार र मुटुको आकार उस्तै देखाउँछ, उस्तै देखाउँछ, त्यसले फाइदा गर्छ। प्रकृति
काँचो चना, काँचो चना सुक्यो भए पनि भिजाएर,
भिजाएको काँचो भन्नाले भोटेको काँचो भनेको भिजाएर भिजाएको चना।
भिजाएको चना
त्यसपछि अधिकांश गेडागुडी किडनी आकारका हुन्छन्, अधिकांश गेडागुडी किडनी आकारका हुन्छन्। त्यो अनि त्यही किडनीले चाहिँ त्यही किडनीको आकार हुन्छन्। आइसकेपछि त्यसमा चाहिँ अत्यधिक प्रोटिन हुन्छ, किडनीले प्रोटिन चाहिन्छ। भने प्रकृतिले छ नि, त यो ठाउँमा काम लाग्छस् भनेर सबै ठाउँमा वरिपरि तपाईँ जहाँ घुम्न गयो नि त्यो ठाउँमा मैले अघि नै भने त जहाँ जानुहुन्छ त्यही ठाउँमा तपाईँलाई जे समस्या आउँछ ती परिपर्ती गर्ने कुरा त्यही वरिपरि हुन्छ।
सबै दिएको छ, तर हामीले उपयोग गर्न जानेन।
अनि हामीले त्यो शिक्षा नै हामीबाट वञ्चित भयो, टाढा भयो। र अनि भएपछि अनि हामी अहिले 21औँ शताब्दीका भयौँ। कुरा गर्दा 21औँ शताब्दीका मान्छेले कहाँ अहिलेको झारपात खाएर हुन्छ भन्न थाल्छौँ।
तर सबभन्दा महत्त्वपूर्ण झारपात हो।
झारपातदेखि झारपात पर्छ,
हामीले दैनिक अरू बेला खाने र नखाने भन्ने हुन्छ नि, तर दैनिक यस्ता कतिपय जडीबुटीहरू हामीले प्राय प्रयोग गरिरहँदा जाति हुने के हुन्छ?
त्यो नै हुँदैन, त्यो नै हुँदैन।
त्यो नै हुँदैन।
हरूलाई के आवश्यक छ? हरूलाई नभई नहुने कुरा मैले छुनै हुँदैन
अब त्यो के आवश्यक छ भन्ने कुरो त सबैले जान्दछ।
हो। त्यो चाहिँ जान्न जरुरी भयो, त्यो जान्न जरुरी भयो। आज थोरै टेस्ट गरी हेर्नुहोस्, तपाईँलाई त्यसले फाइदा गर्यो गरेर थाहा पाउनुहुन्छ। अनि अर्कोचोटि फेरि 2-3 दिन फेरि टेस्ट गर्नुहोस्, त्यसले बेफाइदा गर्नु, त्यो चिज नछुनुहोस्।
जस्तो भन्छन् नि मान्छेले, तुलसीको पत्ता प्रयोग गर्नुहोस्, अम्बाको पत्ता प्रयोग गर्नुहोस्, समय समयमा प्रयोग गरिरहनुहोस्, कागतीको पत्ता प्रयोग गर्नुहोस्।
मलाई यस्तो कुरा अहिले जस्तो ब्लड प्रेसर तल भयो होइन, अहिले सबै छन्। मैले मन्त्र नभएको अक्षर र औषधि नभएको जडीबुटी त संसारमा केही छैन, अब केही छैन। जस्तो अब सामान्यतया घरेलु हामीलाई दैनिक चाहिने कुरा जस्तो प्रेसरहरूलाई तलमाथि भयो थाहा छैन, प्रेसर तलमाथि भयो थाहा छैन भने अनि त्यहाँबाट अम्बाको पात 3टादेखि 2टा 3टा पात पिसेर सर्बत खायो भने तुरुन्त लो भए पनि माथि ल्याइन्छ, हाई भए पनि तल ल्याउँछ अम्बाको पातले, एउटा सामान्य कुरा। तर यसैमा भर परेर बस्नु चाहिँ हुँदैन, कुनै दिन दुर्घटना हुन्छ। यसैमा भर परेर बस्नु चाहिँ हुँदैन, हुँदैन। हजुरलाई कुनै किसिमको घाँटी खसेको भयो अथवा टाउको भारी भयो, थाहा छैन, टाउको नै भारी भयो थाहा छैन भने सामान्य बेसार डढाएर धुप सुँघे पनि टाउको भारी भएको भाग्छ। अरू त अरू ब्रेन ट्युमरै भएको रहेछ बाइचान्स भने पनि तत्काललाई चाहिँ राहत दिन्छ। र फेरि पटक पटक दोहोरिरह्यो भने सम्बन्धित ठाउँमा देखाउनु पऱ्यो नि त हजुर। एकचोटि ल्याएको त्यसले एकचोटिलाई फाइदा गर्यो, फाइदा गर्यो भने फलो फेरि अर्कोचोटि फलो गर्ने, तर सधैँ फलो गर्ने कुरा भएन नि त। सधैँ त्यो एउटै कुरो हुन्छ, त्यही फलो गर्यो भने त्यसले पनि फाइदा त गर्दैन।